मध्यनेपाल नगरपालिकाको प्रशासकीय भवनको शुक्रबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरेका छन्। आफ्नै भवन नहुँदा विभिन्न स्थानमा छरिएर रहेका कार्यालयबाट सेवा लिन सेवाग्राहीलाई समस्या परेको थियो भने सेवा प्रवाहमा समेत अप्ठ्यारो भइरहेको थियो। मध्यनेपाल नगरपालिकाले 23 कोठे भवन निर्माण गरेसँगै अब सेवाग्राहीलाई सेवा लिन र सेवा प्रवाह गर्न सहज हुने मध्यनेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले भवनको उद्घाटन गर्दै कृषिको उन्नति गर्न सकेमा मात्र युवालाई स्वरोजगार बनाउन सकिने र गाउँहरूमा रहेका उर्वर भूमिहरू उपयोगमा आउने भन्दै प्रदेश सरकारले कृषि र पर्यटनको विकास गर्न सकेमा मात्रै प्रदेशको उन्नति सम्भव हुने भनाइराखे। गण्डकी प्रदेशमा बाख्रा पालनको सम्भावना रहेको भन्दै अहिले गोर्खाबाट बाख्रा पालन पकेट क्षेत्र आगामी दिनमा लमजुङ जिल्लासम्म विस्तार गर्ने लक्ष्य राखिएको, युवाहरूलाई त्यसतर्फ आकर्षित गर्ने खालका कार्यक्रम ल्याइएको बताएका छन्। मुख्यमन्त्री पाण्डेले बसाइसराईका कारण बस्तीहरू उजाड बन्दै गएको प्रति चिन्ता व्यक्त गर्दै काम गर्नेहरूलाई उत्पादनमा आधारित अनुदानको व्यवस्था मिलाएको समेत जानकारी दिए। प्रदेश सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको बताउँदै पोखरा एउटा क्षेत्र मात्र नभएर त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष सबै जिल्लालाई लाभ पुग्ने उनको भनाइ थियो। पाण्डेले पुराना पार्टी रहेसम्म केही हुँदैन भन्ने जुन किसिमको भाष्य निर्माण गर्न खोजिएको छ त्यो नयाँ जन्मिएका दलहरूले बनाएको भाष्य भन्दै विचार र पार्टी कहिले पुरानो नहुने र 2048 सालभन्दा अघिको अवस्था र पछिको अवस्थालाई निहाल्न समेत आग्रह गरे। 2048 सालपछि देशमा हरेक क्षेत्रमा विकास भइरहेको र यो अझै द्रुत गतिमा रहेकोले यस्ता हल्लाको पछाडि नलाग्न समेत आग्रह गरे। यसैगरी पार्टीभित्र कोही खराब भएमा जोगाउनु पर्दछ भन्नेमा आफूहरू नरहेको भन्दै रासोपाका सभापति रवि लामिछाने फेरि सहकारी ठगीको मुद्दामा दोषी देखिए कारवाही गर्नुपर्ने र आफ्नै पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान गरी दोषी भएमा कारवाही गर्नुपर्ने उनको धारणा थियो। उनले भ्रष्टाचार र गलत प्रवृत्तिमा दोषी देखिएको जो कसैलाई पनि कारवाही गर्नुपर्ने धारणा राखे। मुख्यमन्त्री पाण्डेले संघीय सरकारले प्रदेश र स्थानीय तहलाई अझै पनि अधिकार दिन नचाहेको भन्दै संघीयताको कार्यान्वयनका विषयमा अहिले सरकारमा रहेका मुख्य दलहरूले स्पष्ट धारणा बनाएर कार्यान्वयन गर्नुपर्ने बताए। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि रहेका गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले प्रदेश सरकारलाई बजेट कम भएको बताए। संघीय सरकारको एउटा मन्त्रालयको भन्दा पनि कम बजेट प्रदेश सरकारलाई दिने अवस्था रहेकोले भने जस्तो काम गर्न कठिन भएको बताए। देश विकासको लागि मुख्य दलहरू अहिले एकै ठाउँमा रहेकोले यसले देशलाई राजनीतिक रूपमा र हरेक कुराको निकासा दिन सक्ने विश्वास व्यक्त गरे। कृषि सेवा केन्द्र तथा पशु सेवा केन्द्रको नाममा रहेको भोर्लेटार गाविस साबिकको वडा नम्बर 7 को कित्ता नम्बर 223 को कुल 8 रोपनी 7 आना 2 पैसा 3 दाम क्षेत्रफलमा रहेको जग्गामा 5212 वर्ग फिटमा 3.5 तले भवन निर्माण भएको छ। नवनिर्मित भवनमा 22 कोठा र एक बैठक हल, एक सभा हल रहेका छन्। 4,29,05,000 रुपियाँको लागतमा निर्माण भएको उक्त भवन नगरपालिका प्रमुख रमेश कुमार पाण्डेले पहिलो कार्यकालमा नै शिलान्यास गरेका थिए। प्रशासकीय भवन उद्घाटन कार्यक्रममा गण्डकी प्रदेश सभाका सदस्य भेषबहादुर पौडेल, पार्वती तामाङ, सुन्दर बजार नगरपालिकाका प्रमुख कृष्णप्रसाद कोइराला, भानु नगरपालिका प्रमुख आनन्दराज त्रिपाठी, रूपा गाउँपालिका अध्यक्ष नवराज ओझा, नगरपालिकाका उपप्रमुख सीता गुरुङ, प्रमुख जिल्ला अधिकारी बुद्धबहादुर गुरुङ, प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तव, निवर्तमान उपप्रमुख राजकुमार श्रेष्ठ, नेकपा एमाले नगर कमिटिका अध्यक्ष सुमन श्रेष्ठ, माओवादी केन्द्रका उपेन्द्र अधिकारी, नगर प्रवक्ता रामचन्द्र भण्डारी, वडा नम्बर 5 का अध्यक्ष ओमवीर गुरुङ, मङ्गला माविका प्रधानाध्यापक विष्णुहरि बास्तोला लगायत वक्ताहरूले भवन निर्माणपछि एकै ठाउँमा सेवाग्राहीले सेवा पाउने भएकोले यो ठूलो उपलब्धि भएको बताए।